नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आफूहरूले पार्टी एकताबद्ध भएर जाओस् भन्ने चाहेको बताएका छन्। मंगलबार केन्द्रीय समिति बैठक अघि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले संस्थापन पक्षले पार्टीलाई एकताबद्ध बनाउन निकै लचकताका साथ संवाद गरिरहेको उल्लेख गर्दै पार्टी नेतृत्वको कारण पार्टी विभाजित नहुने स्पष्ट पारे। उनले काठमाडौँमा जारी दोस्रो महाधिवेशन पार्टी र मुलुकको हितमा नरहेको टिप्पणी पनि गरे।
एकताबद्ध भएर जाओस् भन्ने चाहन्छौँ। कुरा पनि भइरहेका छ र यो हाम्रो कारणले, हाम्रो पार्टीको नेतृत्वको कारणले, हाम्रो कारणले पार्टी फुट्दैन, पार्टी विभाजन हुँदैन। त्यो पार्टीको हितमा छैन, नेपाली जनताको हितमा छैन र नेपालको हितमा छैन। त्यो हाम्रो राम्रो थाहा छ। त्यसकारण हामी कुराकानीमा अत्याधिक लचकताका साथ सबै पार्टीका साथीहरूलाई एकजुट बनाउन कोसिस गरिरहेछौँ। कुराकानी भइरहेको छ। अब त्यसकारण म फेरि पनि दोहोऱ्याएँ, हाम्रो कारणबाट पार्टी कमजोर हुने या विभाजन हुने कुरा हुँदैन।
अनि महामन्त्रीहरूलाई।
अब अरू साथीहरूले।
उनले पार्टी एकतालाई जोगाइराख्न विशेष महाधिवेशन पक्षधरलाई लचकता अपनाउन अपिल समेत गरे। यता नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माले पार्टीभित्रका सबै मतभेदहरू संवादबाट टुङ्ग्याउनु पर्ने बताएका छन्। विशेष महाधिवेशन स्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले पार्टीका समस्याहरू संवाद मार्फत टुङ्ग्याइनु पर्ने बताएका हुन्। उनले कांग्रेस अहिले गम्भीर सङ्कटको मोडमा रहेको उल्लेख गर्दै 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विधान सम्मत ढङ्गले विशेष महाधिवेशन बोलाइदिन आग्रह गर्दा गर्दै केन्द्रीय समितिमा आफ्नो बहुमत छ भनेर कार्यकर्ताको मनोभाव अस्वीकार गर्नेहरूका कारण आजको परिस्थिति सिर्जना भएको बताए। उनले वर्तमान विषम परिस्थितिमा कांग्रेस र भावी पुस्ताको भविष्य सोचेर पार्टीलाई एकताबद्ध राख्न संस्थापन पक्षले त्याग, समर्पण र अग्रगामी निर्णयको नेतृत्व गर्नुपर्ने बताए। नेतृत्व हस्तान्तरणका लागि तयार रहन सभापति शेरबहादुर देउवालाई आग्रह गरे। विशेष महाधिवेशन पक्षधरले पनि पार्टी एकताका लागि आम कार्यकर्ता र पार्टी हितलाई प्राथमिकता राख्नुपर्ने बताए।
आज नेपाली कांग्रेस एउटा गम्भीर सङ्कटको मोडमा उभिएको अवस्था छ। सो यो तपाईहरुलाई सर्वविदितै छ र 54% मुलुकभरिका महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विधानसम्मत ढङ्गले विशेष महाधिवेशन बोलाइदिनु पर्यो भनेर आग्रह गर्दा गर्दै केन्द्रीय समितिमा आफ्नो मेजोरिटी छ भनेको आधारमा दूरदराजमा बसेर अहोरात्र रूपमा काम गरिरहेका तमाम कांग्रेस कार्यकर्ताहरूको मनोभावनालाई लत्याउँदै गैर जिम्मेवारी पूर्ण तरिकाले केही पदाधिकारीहरू र केन्द्रीय कमिटीका पनि केही मान्छेहरूबाट यो मनोभावनालाई अथवा जनताको चाहना, नागरिकको चाहना, आम नेता तथा कार्यकर्ताहरूको चाहनाको विपरीत विशेष महाधिवेशन नबोलाइसके पश्चात यो परिस्थितिको निर्माण भयो र विशेष महाधिवेशन चाहिँ हाम्रा साथीहरूले बोलाउनु भयो।
हेप्ने, कारवाही गर्ने वा पार्टीलाई विभाजनतर्फ धकेल्ने कुरा अस्वीकार्य रहेको बताए। कांग्रेस सङ्कटमा परे देश सङ्कटमा पर्ने भएकाले उच्च जिम्मेवारीका साथ अघि बढ्न सबै नेताहरूलाई उनले आग्रह गरे। विवाद समाधानका लागि वार्ता समिति बनेकाले मंगलबार बेलुकासम्म वार्ता निष्कर्षमा पुर्याउन आग्रह गरे।